नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अमेरिका र युक्रेन बीचको सम्बन्ध चिस्सिएपछि त्यसले विश्व राजनीतिमा पार्ने प्रभाव के हुन सक्छ भन्ने सन्दर्भमा आज हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यो विषयमा आज हामीसँग छलफलको लागि राजनैतिक समाजशास्त्री डाक्टर उद्धव प्याकुरेल हामीसँग हुनुहुन्छ। 13 वर्षभन्दा बढी समयदेखि प्राध्यापन क्षेत्रमा रहनुभएका र आफ्ना विचारहरूलाई लेखकीय माध्यमबाट सार्वजनिक गर्दै आउनुभएका उहाँसँग हामी युक्रेनी राष्ट्रपतिले अमेरिकी राष्ट्रपति र उपराष्ट्रपतिसँग जुन संवादमा तिक्तता बढ्यो, त्यसपछि लगत्तै बेलायत भ्रमण गरेर त्यहाँ सैन्य सहायता सम्बन्धी सम्झौता पनि भइसकेको अवस्था देखिन्छ। यसपछि अब अमेरिका र युरोपबीच ध्रुवीकरण हुने सम्भावना कति देखिन्छ, या युरोप विभाजित हुन्छ या युरोपियली देशहरूले युक्रेनकै साथ र समर्थन देखाइरहनेछन् र रुस अमेरिका, रुस र युरोपबीच र रुस र दक्षिण एसिया अनि अमेरिका र दक्षिण एसिया बीचको सम्बन्धमा पार्न सक्ने प्रभावको बारेमा आज हामी राजनीतिक समाजशास्त्री डाक्टर उद्धव प्याकुरेलसँग आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यति बेला युक्रेनको विषयले विश्व ध्रुवीकृत हुने सम्भावना या खतरा बढेको छ या छैन?
होइन, यस्तो छ, विश्व ध्रुवीकृत थियो नै र अस्तिको शुक्रबारको हो के अरे सायद होइन, जेलेन्स्की र अमेरिकी राष्ट्रपति उपराष्ट्रपति जुन भनाभनको स्थिति भयो त्यसले अर्को ध्रुवीकरण हुन्छ कि हुँदैन भन्ने तपाईँको प्रश्न होला। मलाई लाग्छ दुइटै सम्भावनाहरू छन्। त्यो त्यहाँ जसरी प्रस्तुति भयो र अन्त्यमा जसरी उहाँहरू उठेर निस्किनुभयो त्यो सँगसँगैका केही म्यासेजहरू छन् कि त्यसलाई कसरी विश्लेषण भन्ने गर्ने र त्यसको लागि समय पर्खिनु पनि पर्ने होला। अहिले चाहिँ हामीले पोसिबिलिटीलाई पनि हेर्ने भन्ने सन्दर्भलाई हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने सबै ढोकाहरू त्यस्तो अहिले तपाईँले ब्याकग्राउन्डमा भने जस्तै अमेरिका युक्रेन सम्बन्ध चिसिएको हो कि अथवा ट्रम्प र जेलेन्स्की अथवा उपराष्ट्रपति र जेलेन्स्कीको मात्रै सम्बन्ध चिसिएको हो भन्ने एउटा महत्त्वपूर्ण फ्याक्टर हो।
पछिल्लो घटनाक्रमलाई नै हेरेर
जस्तो तपाईँको त्यसपछिका डिबेटहरू हेर्नुहुन्छ भने सिएनएन, बिबिसी र अमेरिकाकै विभिन्न पेपरहरूको देख्नुहुन्छ भने अमेरिकनहरूको जेलेन्स्कीप्रतिको मोह अथवा कमसेकम कहिलेकाहीँ चाहिँ सद्भाव चाहिँ अरू प्रकट भएको पनि देखिन्छ। यसरी बिचमा छोड्न त हुँदैन थियो कि जसरी अमेरिकन एउटा सिभिक डेमोक्रेटिक कन्ट्रीले एउटा इन्भाइट गरेको राष्ट्रपतिलाई त्यो प्रकारको व्यवहार गर्न हुँदैन थियो कि भन्ने एक प्रकारको सिम्पेथेटिक भ्यूहरू पनि एकदमै बढेको देखिन्छ हिजोभन्दा। त्यो चाहिँ अमेरिकनहरूमै, जस्तो तपाईँ त्यहाँको डेमोक्रेटको त डेफिनेटली बढ्ने भयो, किन भन्दा तपाईँले याद गर्नुभएको छ उपराष्ट्रपति जनरल्ली अमेरिकामा त्यसरी देखिने पद कहिले पनि थिएन, मैले पनि कहिले पनि त्यसरी बिचमा आएको देखेको थिइनँ।
अमेरिकीहरूमा नै सिम्प्याथी बढेको छ।
तर the way त्यो दिन उपराष्ट्रपतिले इभन ट्रम्प जस्तो एउटा सिली राष्ट्रपतिलाई पनि प्रोभोक गर्ने बाध्य बनाए, त्यो सिनारियोको एकदमै ब्याकग्राउन्डमा हेर्नुहुन्छ नि उनले लास्टमा मेन्सनै गरे कि 5 महिना अगाडिको चाहिँ जेलेन्स्की चाहिँ जसरी पेन्सिल्भेनियामा गएर चाहिँ एउटा इलेक्सन क्याम्पेन भइरहेको बेलामा ह्यारीसँग हात मिलाएर जुन स्टेटमेन्टहरू सेयर गरेर मिटिङ गरेको थियो त्यसलाई रिफरै गरेर उनले चाहिँ तिमी डेमोक्रेटलाई जिताउन चाहन्थ्यौ, अहिले हामी आयौँ, त्यही भएर पनि तिमीसँग हाम्रो चाहिँ कतिपय सम्बन्धहरू राम्रा हुँदैनन् भने जस्तो म्यासेज दिएछन्। जबकि मलाई लाग्छ जेलेन्स्कीको बाध्यता के थियो भने उनी त वारफेयरमा छन्, जतिखेर पनि जसको पनि सपोर्ट चाहिएको हुन्छ। त्यो बेलामा त्यहाँ इलेक्सन थियो, डेफिनेटली समग्र अवस्थालाई हेर्ने हो भनेदेखि अर्काको देशमा इलेक्सन भइरहेको बेला जनरली जाँदैनन्, तर त्यो त उसको युक्रेनको लागि त त्यो इलेक्सन अथवा नर्मल्सी भन्ने नै होइन, ऊ त वारफेयरमा छ, जोसँग पनि जतिखेर पनि सपोर्ट लिन चाहन्छ र उसको प्रमुख एलाई अमेरिकासँग त जतिखेर बोलायो त्यतिखेर गएर जानुपर्ने। त्यो दुईवटा एउटा सिनारियोलाई नर्मल्सी भएको बेलाको सिनारियो भर्सेस वारमा गइरहेको, त्योमाथि नि आफूलाई के अरे सबैले कमजोर भनिरहे पनि आफू जबरजस्त रूपमा वारमा लडिरहेको र अडिरहेको एउटा व्यक्तिको लागि त्यो जुन सन्दर्भ थियो त्यसलाई लिएर पुस गर्न खोज्दाखेरि डेमोक्रेटहरू त छँदैछन्, सँगसँगै रिपब्लिकनहरूमा पनि एउटा ठुलो समूह चाहिँ मलाई लाग्छ जेलेन्स्कीको अथवा युक्रेनको फरमा छ। त्यो हुँदाखेरि समग्रमा युक्रेन भर्सेस अमेरिका भन्दा पनि दुईटा त्यहाँ बसेका मान्छेहरू भर्सेस
ए, राष्ट्रपति र उपराष्ट्रपति भर्सेस जेलेन्स्की अथवा युक्रेन नै समग्र।
जेलेन्स्की, अथवा अझै भन्ने हो भनेदेखि ती दुईटालाई मात्रै एकातिर राखेर अरू विश्व चाहिँ अब डेफिनेटली त्यसमा खुसी हुने को होला भन्ने कुरा त रसिया खुसी भएको छ कि छैन, तैपनि रसियाले पनि त्यसलाई मजाले वाच गरिरह होला कि त्यो कन्भर्सेसन मार्फत कतिपय स्ट्राटेजिक रूपमा के हुन्छ भने कसैलाई पब्लिकली भने जस्तो गरेर अन्यत्रबाट पनि अर्को डिलको लागि यति के अरे अब एक प्रकारले सामान्य भाषामा हेर्ने र कुटनीति नबुझेको र अलिकति यो तिकडम पनि नबुझेका मान्छे हो भनेदेखि त भ्लादिमिर पुटिन त एकदमै अब ट्रम्पको त प्रशंसक हुने भए, प्रशंसक हुँदै गर्दाखेरि जेलेन्स्कीले भन्दा ठुलो डिल रसियासँग पो गरिदिन्छ कि होइन, गर्ने सम्भावना हुन्छ। त्यो च्यानल पनि खोलेको हो कि जेलेन्स्कीलाई दबाब जस्तो गरेर रसियासँगको चाहिँ मोर स्वार्थको सन्दर्भमा डिल गरेर अनि त्यसपछि जेलेन्स्की त आफ्नै मान्छे हुन् भन्ने तरिकाले पनि जानु खोज्यो अघि भन्दाखेरि धेरै पेन्डोराज बक्सहरू त्यसले ओपन भएको छ। त्यही भएर डेफिनेटली नयाँ पोलराइजेसनको सम्भावना हुन्छ कि त्यो पनि छ। तपाईँले हेर्नुहुन्छ भने अहिले भर्खर तपाईँले भने जस्तै मैले भने अमेरिकन जनताको एकदमै सदाशयता युक्रेनप्रति बढेको देख्छु म चाहिँ, र सँगसँगै युरोपमा जुन अमेरिकाप्रतिको घृणा र स्नेह दुइटै युरोपको बिचमा युरोपको जनतामा छ, त्यसमा पनि त्यो अमेरिकाप्रतिको घृणाको कारणले कतै युक्रेनप्रति पनि अथवा जेलेन्स्कीप्रति पनि कतै घृणा छ कि भनेको कुरालाई नि अब चिर्दिएर चाहिँ के भने युरोप चाहिँ मलाई लाग्छ एकजुट भएको छ।
हजुर
सबै त्यहाँका मान्छेहरू ठुलादेखि साना राष्ट्रपति पदमा भएकादेखि जनताले पनि अब त त्यो अरू बाध्यता अरू फेरि उहाँहरूलाई अरू सुविधा पनि छैन, युरोपका कन्ट्रीहरूलाई जेलेन्स्कीको साथ दिएर अगाडि बढ्नु बाहेकको अरू सुविधा छैन। त्यो हुँदाखेरि समग्रमा पोलराइजेसन तर युक्रेनको फरको पोलराइजेसन हो कि जस्तो चाहिँ देखिरहेको छ।
हजुर, अहिले यहाँले भन्नुभयो नि अमेरिकाको सिली राष्ट्रपति भनेर, एउटा राजनीतिक समाजशास्त्रीले अमेरिकी राष्ट्रपतिलाई एउटा सिली राष्ट्रपतिको रूपमा कसरी देख्नु?
होइन, हामी बाहिरबाट हेर्दाखेरि अमेरिका डेमोक्रेसीको एउटा राम्रो देश भनेर पनि कतिले भनिरहेका हुन्छन्, सँगसँगै फेडरलिजमको त अझ उत्कृष्ट अभ्यास त्यहाँ भइरहेको छ होइन। अनि अब डेमोक्रेटिक भ्यालुज र नर्म्सलाई अमेरिकनहरूले कमसेकम ग्लोबल्ली प्रमोट गर्छ भनेर हेरिरहेका हुन्छ, कतिपयले त्यसै गरी पढाइरहेका हुन्छ। म चाहिँ अमेरिकन फेलो नै के अरे डिपार्टमेन्टकै फेलो भएर त्यहाँको foreign affairs ministry state department भन्छ त्यसको फेलो नै भएर 6 महिना अमेरिकाको राजनीतिक इतिहास, राजनीतिक सिद्धान्त, पोलिटिकल थट अन्डरस्ट्यान्ड गर्नलाई जाने मौका पाएको थिएँ। त्यो बेलामा त्यहाँको एकदमै भाइब्रेन्ट, एकदमै डेमोक्रेट, रिपब्लिकन, एकदमै उच्च तहका मान्छेहरू कमसेकम 5 राष्ट्र के अरे राज्यका त्यहाँभित्रको हरूसँग इन्ट्रेक्सन गर्दै युनिभर्सिटीहरूमा पनि लेक्चर सुन्दै आफ्नो कुरा सेयर गर्दै जाँदै गर्दाखेरि लास्टमा मैले भनेको थिएँ तिम्रो देशमा त यति प्रब्लम रहेछ त, you have to learn from new democracy like us भनेर मैले इन्ड गरेको थिएँ कि। अनि त्यसमा लामो कन्भर्सेसन थियो, अहिले त्यो त समय भएन र कहिलेकाहीँ बोलेर उ गर्ने कुरा सिली इन the sense तपाईँको हेर्नुहुन्छ भने त्यो सबै कुरालाई पनि हेर्दै र पछिल्लो चरणमा ट्रम्प जस्तो मान्छे जो कुनै बेला नयाँ पार्टी खोलेका थिए, कुनै बेला डेमोक्रेट थिए, रिपब्लिकन पार्टीमा उनको कुनै साइनो सपना के पनि छैन, कुनै दिन म चाहिँ अमेरिकाको राष्ट्रपति हुन्छु भन्छन्, अनि राष्ट्रपति हुनलाई चाहिने पोलिटिकल क्वालिफिकेसन भनेको पार्टीमा बस्ने, सङ्गठन निर्माण गर्ने भन्दा नि करप्सन र अरू धेरै नगर्न पर्ने कामहरू गरेर अगाडि बढिरहेको छ।
ए ए
अल अफ सडन म रिपब्लिकनको क्यान्डिडेट हुँ भन्छ, सबैले भोट हालिदिन्छ। र 15 वर्षदेखि फर इक्जाम्पल 5-5 वर्षको टिनियरमा 3 फेर 3 कार्यकालसम्म रिपब्लिकन पार्टीको उम्मेदवारै छैन। ट्रम्प रिपब्लिकन पार्टीमै छैनन्, तर रिपब्लिकन पार्टीको उम्मेदवारै छैन।
ए
र यी अब के भने अब अर्को फेर इलेक्सन हुन पनि दिन्न, इलेक्सनमा म हारेँ भने म मान्दा पनि मान्दिनँ लगायतका उनका जति पनि प्री इलेक्सनका स्टेटमेन्ट छन् र अहिलेका स्टेटमेन्टहरू छन्, इन्क्लुडिङ उपराष्ट्रपति सहित भएर जसरी ह्युमिलेट गरेर पछिल्लो चरणमा आफ्नै क्लोज एलाई भनेको मान्छेलाई ह्युमिलेट गरेका छन्, ती सबैलाई समग्रमा हेर्ने हो भने मेरो आफ्नो एनालिसिसमा चाहिँ कहिलेकाहीँ त अमेरिकन भोटरलाई नि बिचरा भन्नुपर्छ होइन, तर त्यो भोटर भनेर समग्रमा होइन कि जसले ट्रम्पलाई भोट हाले होइन, अन्डरस्ट्यान्डिङै नभइकन एउटा के अरे एउटा सीमित आफ्नो, अब त्यसको पोलिटिकल थ्योरिटिकल व्याख्या पनि तपाईँले सोध्नुभयो भने गर्न सक्छु म। त्यही भएर यी सबै कुरालाई लिएर चाहिँ मैले सिली भनेको।
होइन, ठिकै छ। अहिले चाहिँ ए भनेपछि उहाँमा चाहिँ एउटा राजनीतिज्ञमा हुनुपर्ने गुणहरू चाहिँ त्यो देखिएन नै होइन,
अनि राजनीति नै, उहाँ राजनीति गर्न आएको पनि होइन, राजनेता पनि होइन, तर रिपब्लिकन जस्तो त्यस्तो लामो पार्टीमा 15 वर्षदेखि पार्टीविहीन बनाइदिन्छ।
तर गरिसक्नुभयो, सफलता पाइसक्नुभयो।
त्यही भएर हामी कहिलेकाहीँ भन्छौँ it's end of Republican party भनेर चाहिँ कसैले लेखा पनि होला, मैले चाहिँ त्यो काउन्टर गरेको छैन होइन।
हजुर,
इन्ड अफ के अरे डेमोक्रेसी अरू धेरै आइसके, इन्ड अफ हिस्ट्री जस्ता, अब इन्ड अफ रिपब्लिकन पार्टीको पनि त्यो चाहिँ ऊ हो भन्छु।
हस् हस्, यतापट्टि अब नजाउँ, हामी फेरि अलिकति युक्रेनी राष्ट्रपति र अमेरिकी राष्ट्रपति बिच भएको संवादमै जाउँ होइन।
ट्रम्पले चाहिँ त्यसलाई लगे भन्ने चाहिँ मलाई लाग्छ।
यो संवाद जुन तिक्ततापूर्ण देखियो नि, आफ्नै व्हाइट हाउसमा अतिथिको रूपमा बोलाइसकेपछि उनलाई मिडियामा आए अनुसार हेर्दाखेरि चाहिँ उनीप्रति अनादर गरेको हो कि जस्तो देखिन्छ। तर अमेरिकी विदेश मन्त्रालयले फेरि युक्रेनी राष्ट्रपतिले नै व्हाइट हाउसमा आएर अमेरिकी राष्ट्रपति र उपराष्ट्रपतिको अनादर गरेकोले माफी माग्नुपर्छ भन्ने कुरा फेरि त्यो माग गरेर देखिन्छ होइन। त्यो अनादर चाहिँ खास कसको भएको देखिन्छ?
होइन, त्यहाँ कि त्यो कन्भर्सेसन सबै डिटेलमा हेर्नुहुन्छ भनेदेखि अब अघि नै कुरा गरेँ नि, कुनै एउटा विगतलाई लिएर होइन, उनीहरूको इलेक्सन क्याम्पेन जुन टफ क्याम्पेन थियो त्यसमा जेलेन्स्की happen to be there 5 महिना अगाडि सेप्टेम्बरमा, अनि 27मा, सेप्टेम्बर 27मा हो कि 17मा उहाँ र ह्यारिस अहिले ट्रम्पको प्रत्याशी राष्ट्रपतिको निकटतम प्रतिद्वन्द्वीको बिचमा जुन भएको थियो त्यसलाई रिफर गरेको देख्दा र जसरी कन्भर्सेसन गइराखेको बेलामा नचाहिँदो गरी तिमी थ्याङ्कफुल पनि भएनौ। कतिफेर तपाईँ फेरि पनि हेर्न सक्नुहुन्छ, I thank American people, I thank American political system, गभर्मेन्टलाई पनि thank गर्दै उनले पूर्व राष्ट्रपतिहरू ओबामा, ट्रम्प अनि त्यसपछि बाइडेन सबैको नाम लिएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ तैँले thanks नै भनिनस्, तँ चाहिँ एकदमै कृतज्ञ रहेछस् भने जसरी सुरु गरे त उपराष्ट्रपतिले हो नि।
बाइडेन।
अनि उपराष्ट्रपतिले त्यसरी सुरु गरेपछि राष्ट्रपति पनि त्यसमा जम्प गरेर उनलाई जसरी पुस गर्न खोजे त्यो त सर्वविदितै छ। तर एउटै कुरा के हो भने त्यहाँ चाहिँ फ्युडलिजम पनि देखिन्छ कि हामी शक्ति हौँ, हामीले भने त तैँले त सुन्ने पो त, तैँले आर्ग्यु गर्ने हो भन्ने सन्दर्भमा गएर हेर्ने हो भने आर्ग्यु गर्नै नहुने एउटा कमजोर माग्न आएको मान्छेले भन्ने कुराले हेर्छन् धेरैले र आर्ग्यु गरेका देख्छन्। त्यही अहिले मैले भने जस्तै उनीप्रति जेलेन्स्कीप्रतिको सम्मान अहिले जसरी आइरहेको छ नेपालमा पनि अलिकति नेपालको डिलेमा चाहिँ म अर्को उसमा भनौँला, नेपालमा पनि उनप्रतिको अहिले अलिअलि सम्मान चाहिँ कहाँ देखिएको छ भने he could defend, उनले त्यत्रो शक्तिको बिचमा गएर पनि आफ्नो कुरा चाहिँ भने र त्यसमा भन्न पाउनु त अमेरिकन वे अफ डेमोक्रेसीको एउटा मान्यता होला नि त। डिस्कसन गर्दाखेरि फेयर इनफ आफ्नो कुरा भनेर अनिखेरि कुरा गर्ने होला। त्यो हुँदाखेरि मलाई लाग्दैन जेलेन्स्कीले कुनै बदमासी गरेका छन्। फ्युडल सोचबाट भन्दा चाहिँ मेरो घरमा आएर मसँग माग्न आउने अनि मेरै अगाडि फुर्ती गर्ने भन्ने तरिकाले हेर्ने हो भने एउटा कुरा होला। तर एउटा सोभरेन राष्ट्रले कलेक्टिभनेसमा विश्वास गरेर म चाहिँ अमेरिकासँग पनि मिलेर सहकार्य गरेर मेरो देश र जनताको प्रोटेक्ट गर्छु भन्न खोज्दाखेरि उनीबाट त्यस्तो भाव मलाई लाग्दैन।
जेलेन्स्कीले अनादर गरेको देखिँदैन होइन।
छैन छैन छैन,
यसले हाइट अमेरिकी राष्ट्रपति र उपराष्ट्रपतिको घटाएको छ कि बढाएको छ
मजाले घटाएछ, त्यसमा कुनै कुरै भएन। र उहाँहरूले त बदतमिजी गर्नुभयो र उहाँहरूको त धेरै कुराहरू छन् कि त्यो फेरि टिक्न नि सक्छ कि सक्दैन। एउटा प्रश्न तपाईँको के छ भने अमेरिका अमेरिका जुन भनिरहेको छ त्यो अमेरिका आफैमा इमिग्रेन्टहरूको हब हो। सबै बाहिरबाट गएको मान्छेहरूले त्यहाँको अब खासमा रेड इन्डियन भन्ने त एकदमै मार्जिनमा गइसकेका छन्। पछि व्हाइट सोभरेन्टीको कुरा गर्नेहरू पनि धेरै मान्छेहरू छैनन् त्यहाँ। अलिअलि लार्जली येलो कलर्ड मान्छेहरूले त्यहाँको टोटल इकोनोमी चलाओस्, चाहे त्यो मेक्सिकन होस्, चाहे इस्ट एसियाबाट गएका मान्छेहरू हुन्, चाहे हाम्रा नेपाली इन्डियन जो पनि हो, त्यो चाहिँ रियल वर्क गरेर त्यहाँ चाहिँ अमेरिकन भन्ने एउटा उसलाई बचाइदिइराखेको सन्दर्भ हो। त्यो हुँदाखेरि भोलि अहिले इकोनोमिक ठुलो क्राइसिस भइसकेको छ भन्ने छ होइन, इन्फ्लेसन बढेर महँगी बढेर बिस्तारै उनले जति पनि गर्न खोजेको छु भन्छन् त्यो गर्न सक्दैनन्।
अमेरिकामा?
किन भन्दा त्यहाँ अब इन्फ्लेसन मात्रै होइन, अरू धेरै कुराहरू पनि, कामदार नपाइने, कामदार नपाएपछि महँगो तिर्नुपर्ने, अनि झन् त्यो पनि धेरै कुराहरू चाहिँ हुने कुराहरू पछि आउँदैछन्।
उत्पादनमा ह्रास आउने पनि।
त्यो भएर यो टोलरेट गर्न सक्ने कुरा चाहिँ होइन होइन।
तैपनि त्यो हुँदा नि अहिले जे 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 अमेरिका फर्स्ट भनिरहेका छन्, फर्स्ट हुनलाई गर्न पनि गृह कार्यहरू नगरिरहँदाखेरि त्यो सम्भवै छैन। त्यो ओह्रालो लाग्ने उसमै हो। अहिलेको उसले पनि एकदमै ओह्रालो लागेको छैन। एउटै कुरा मैले पनि भनिरहेको कुरा, नेपालीहरू त साथमा छँदैछन् भन्दै गर्दा हाम्रो नेपालीहरूको अन्डरस्ट्यान्डिङ एकदमै कमजोर छ। युक्रेनको सन्दर्भमा हाम्रो लार्जली अलिकति लेफ्ट डोमिनेन्ट सोसाइटी भएको कारणले नि होइन, भोटरको हिसाबले नि 50%भन्दा बढी लेफ्ट, अनि यहाँको अलिकति कन्जर्भेटिभ भन्नेहरू पनि राष्ट्रवादको सन्दर्भमा चाहिँ अलि लेफ्ट ओरिएन्टेसनसँग मिक्सअप हुन खोज्ने र यहाँका डेमोक्रेट भन्ने पनि नपढ्ने र लेफ्ट ओरिएन्टेसनको त्यो भाष्यलाई चाहिँ बाई गर्ने बाध्यताको कारणले नेपालमा युक्रेनको बारेमा एकदमै गलतफहमी छ। र जेलेन्स्कीको बारेमा एकदमै गलतफहमी के छ भने जेलेन्स्की 19मा इलेक्टेड भएर आए, तर हाम्रा नेपालीहरूले के बुझ्छन् भने जेलेन्स्कीले न्यु खोज्यो, त्यही भएर रसियाको एग्रेसन भयो भनिन्छ। रसियाले एग्रेसन 2014को फेब्रुअरी 27मा क्रिमियालाई गरिसकेका थियो, जतिखेर जेलेन्स्की भन्ने केही थिएन, फिल्ममा काम गरिरहेको थियो। 2014को फेब्रुअरीबाट अहिले 11 वर्ष भएछ त्यो के अरे रसियन एग्रेसन। अनि जब रसियन एग्रेसनको पराकाष्ठाले एउटा पराकाष्ठाको रूप लियो, त्यसपछि चाहिँ युक्रेनले एउटा हिरो खोज्यो, जेलेन्स्की एउटा हिरो भएर निस्के र उनले चाहिँ डेफिनेटली उनले आफ्नो सपोर्टको लागि नेटोको सपोर्ट सिक गरे होला नि कि होइन। तर हाम्रोमा चाहिँ के भनिन्छ भने आज पनि म हेरिरहेको छु केही पूर्व परराष्ट्र मन्त्री अथवा ठुलै ठुलै हुँ भन्ने मान्छेहरूले पनि के भनिरहेछन् भने हामीले लेसन लर्न गर्नुपर्ने कुरा चाहिँ भड्काउमा, कसैको भड्काउमा लाग्न हुँदैन यहाँ त्यहाँ भनेर। ए बाबा, तर एउटा सानो देश युक्रेनले के गर्न सक्थ्यो? त्यसरी रसिया ठुलो देश भन्नाले मिचेको मिचै गरिसकेपछि उसले सपोर्ट बेस खोज्नु स्वाभाविक हो। उसले पहिला नेटोमा जान्छु भने पनि छैन, जेलेन्स्की त छँदै छैनन् होइन, 5 वर्षपछि मात्रै आइरहेका छन्। तर हाम्रोमा अहिले पनि जेलेन्स्कीले नेटोमा जान खोजे, त्यही भएर रसियाले एग्रेसन गर्यो, उसको छिमेकमा कहाँनिर नेटोलाई छिर्न दिन्छ त भन्ने प्रकारको बहस छ, जुन नितान्त रूपमा गलत भाष्य हो। त्यसमा चाहिँ हामीले एउटा साना देशले सिक्न पर्ने कुरा चाहिँ के हो भने हामी त सुरुदेखि कन्डेम गर्नुपर्ने हो, रसिया देखेर कन्डेम नगर्ने होइन नि, कम्युनिस्टले एग्रेसन गर्दैन भन्ने होइन होला नि। तर हाम्रोमा चाहिँ यहाँ चाहिँ के छ भने कम्युनिस्ट भनिसकेपछि उसको राष्ट्रवाद र हाम्रो यहाँको बहुमतीय राष्ट्रवाद चाहिँ कता कता मिल्न खोज्छ। चिनले नि बोर्डर इन्क्रोच गर्दैन, रसिया पनि एकदमै अरूको सोभरेन्टीको संरक्षक हो भन्ने जुन भाष्य छ त्यो चाहिँ गलत प्रमाणित गर्नुपर्ने आवश्यकता नेपालमै छ। त्यही भएर नेपालले नि सपोर्ट गर्यो होइन कि अहिले पनि कतिले ट्रम्पलाई उ गरिरहेका छन्, ठिक गर्यो, त्यो बेकुब ट्रम्प के अरे अमेरिकनको पछि लाग्थ्यो, अहिले ट्रम्पले ठिक गर्दै भनेर ट्रम्पको पक्षमा लागिरहेको देखिन्छ। जबकि ट्रम्पको पक्षमा अथवा अमेरिकाको सहायता लिन खोज्नु रसियाको युक्रेनको बाध्यता थियो। किन भन्दा रसियाले एग्रेसन नेटो हुन्छ भनेर होइन, उसले त्यहाँको सामरिक महत्त्व, पहिला रसिया एकै हुँदाखेरि सबभन्दा बढी मिसाइलदेखि युद्ध पोतहरू चाहिँ त्यहाँ रहेको कारणले उसले त्यसलाई अकुपाई गर्न खोज्या हो, न कि को कता जान्छ भनेर। अनि त्यसको डिफेन्सको लागि युक्रेनले अरू धेरै संयन्त्रहरू खोज्या हो। त्यो मध्ये सबभन्दा स्ट्रङ एलाई र युरोपियनहरूसँगको सहकार्यको लागि पनि नाटो भयो। त्यो कुरा बिर्सेर अनि खालि जेलेन्स्कीलाई अथवा नेटोलाई चाहिँ प्रहार गर्ने हो भनेदेखि त्यो डिस्कोर्स नेपालमा पनि राम्रोसँग जाँदैन। त्यो कुरामा चाहिँ तपाईँ हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ, त्यो कुरा नेपाली जनतालाई भनिदिनु पनि पर्ने।
हजुर हजुर, जेलेन्स्कीले चाहिँ अमेरिकी राष्ट्रपति र उपराष्ट्रपतिलाई त्यही कुरा चाहिँ बुझाउनु खोजिरहेको थिएन होइन, तर त्यो न डोनाल्ड ट्रम्पले सुन्न चाहे न उपराष्ट्रपति भान्सले नै त्यो कुरा सुन्न चाहे होइन।
त्यही कुरा भनेको छु। एक्ज्याक्टली, त्यसमा त्यही त उनको एक्ज्याक्टली त्यही त। त्यसमा दुई तिनवटा कुरा, त्यसमा त्यो गर्दै गर्दाखेरि उनले केही नामहरू भन्नु पऱ्यो होइन।
हो,
2014 भन्दै गर्दाखेरि ओबामाको नाम लिनु पऱ्यो, अनि फेरि 2019 आउँदै गर्दाखेरि बाइडेनको नाम लिनु पऱ्यो होइन, जुन चाहिँ दुइटै इरिटेन्ट फ्याक्टर थिए ट्रम्पको लागि।
बाइडेनको
ती नामहरू नलिकन अर्को तरिकाले भन्, अब त्यो तर भने भए राइट होइन, त्यो तर अब उसले त्यहाँ त कतिसम्म भन्दाखेरि भनेदेखि stupid president, stupid Obama, stupid पूर्व राष्ट्रपतिहरूलाई होइन।
हो, तपाईँ त अहिले नै आउनुभयो भनेर भनिरहेको थिएँ होइन बाइडेन।
त्यहाँ यस्तो छ कि सबै पूर्व राष्ट्रपतिहरूलाई प्रेसिडेन्ट भनेर एड्रेस गर्ने चलन छ त्यहाँ।
हो,
जस्तो हाम्रो यहाँ पूर्व मान्यलाई नि सभासदलाई मान्य भने जस्तै होइन, त्यस्तो एउटा कल्चर भएको ठाउँमा पब्लिक फोरममा राष्ट्रपतिले स्टुपिडहरू भनिदिन्छ। अनि त्यसलाई मैले सिल्ली भन्यो भनेर तपाईँ मलाई क्वेसन गरिरहनु भएको छ अहिले। त्यो रमाइलो पाटो होइन त्यो।
तपाईँले यसलाई त्यो सिल्लीको पनि किन भने भन्ने कुरा पनि जस्टिफाई हुँदै आएको छ होइन।
राइट राइट राइट।
जस्तो त्यो संवादमा छ नि, जस्तो अमेरिकाले नै आमन्त्रण गरेर यो युक्रेनी राष्ट्रपति जेलेन्स्की त्यहाँ अमेरिकी व्हाइट हाउसमा गएको देखिन्छ होइन। त्यो संवादमा उपराष्ट्रपति विगतमा नदेखेको यसपटक देखिरहेको छ, यहाँले पनि भन्नुभएको छ, हामीले पनि त्यही अनुभूत गरिरहेका छौँ होइन। अनि फेरि त्यो हाई लेभलको त्यो संवादमा चाहिँ फेरि मिडिया पर्सनहरू पनि राखेर प्रश्न पनि त्यहाँ राख्ने त्यो ढङ्गको चाहिँ त्यो खुलापन चाहिँ किन गर्यो जस्तो लाग्छ?
मलाई त्यही त त्यसमा अहिले सुरुमा मैले संशय गरेको थिएँ नि यो अमेरिकनहरूको, किन भन्दा ट्रम्पको के छ भने एकदमै युटिलिटेरियन। अहिले मलाई सोसल एङ्गलबाट कसरी ट्रम्पलाई हेर्छु, मैले ट्रम्पको इलेक्सन पनि कसरी ट्रम्पले जिते होला भन्दाखेरि चाहिँ एकदमै युटिलिटेरियन र एकदमै अहिलेको भर्खरको यथास्थितिवादलाई फ्युचर नहेरिकन अहिले भर्खरको मेरो समस्यालाई कसरी एड्रेस गर्ने भन्ने सन्दर्भमा अमेरिकन जनतालाई आफूप्रति आकर्षण गरेर भोट लिएर देखिन्छ कि ट्रम्पले। जस्तो तपाईँको हेर्नुहुन्छ भने एजेन्डा वाइज मैले पहिला पनि कतै भनेको थिएँ, डेमोक्रेटहरूको चाहिँ सबै फ्युचरिस्टिक छ कि ट्याक्सतिर सस्टेनेबल हुन्छ कन्ट्री, त्यो हुँदाखेरि विकासको दर पनि सस्टेनेबिलिटी हुन्छ। अहिले अलिकति महँगो जस्तो लाग्ला तर बिस्तारै त्यसले चाहिँ महँगीदेखि सबै कुरालाई एड्रेस गर्दै जान्छ। गन राइटलाई do away गरौँ, त्यो भयो भने शान्तिको सम्भावना हुन्छ। इन्डिभिजुअलले गन लिँदाखेरि स्कुलमै फायरिङ भएको छ, सडकमै फायरिङ भएको छ, मान्छे मरेका छन् होइन। त्यो लगायतका उसका चाहिँ अलिक कम्प्रिहेन्स गर्ने, अनि सोसल सेक्युरिटीलाई स्ट्रेन्थेन गरौँ भन्ने अलि फ्युचरिस्टिक छ भने ट्रम्पले के भन्दै भने त्यहाँको अहिले भने जस्तै मिडल क्लासलाई चाहिँ के हुन्छ भने अहिले भर्खर पकेट कति पकेटमा मोटो हुन्छ कि हुँदैन। ट्रम्पले के भनिदियो, छोडिदियो सोसल सेक्युरिटी, छोडिदियो ट्याक्स, सस्टेनेबिलिटीको कुरा छोडिदियो, अहिले भर्खर तिमीहरूको पकेटमा बढाइदिन्छु, ट्याक्सको दर घटाइदिन साथ त पकेटमा स्यालेरी त दोस्रो महिनादेखि बढ्यो, कहिलेकाहीँ हप्तामा स्यालेरी आउने त यही हप्ता पैसा बढ्यो। अनि आफ्नो पैसा बढी भएपछि गएर कफीको पैसा 4 रुपियाँ बढ्यो त बढ्यो, तर मेरो पकेटमा पनि त 8 रुपियाँ बढाएको छ, I buy 2 cup of coffee भन्ने त्यो एकदमै इन्डिभिजुअलिस्टिक एप्रोचलाई डिल गरेर राष्ट्रपति भयो कि मेरो विचारमा अमेरिकामा एक्ज्याक्टली त्यसरी गरे जस्तो लाग्छ।
भोटर्सलाई त्यसरी आकर्षित गरे,
अहिले उनको एजेन्डा र डेमोक्रेटको एजेन्डा यसो हेर्ने हो भने अनि अहिले ट्रम्पको पनि मलाई त्यो चाहिँ इन्ट्रेस्टिङ छ, किन गरे होला भन्दा अहिले मैले भने जस्तै उनी अरू डिल गरेर देखाइदिन चाहन्छन् अमेरिकनलाई। त्यो डिल भने चाहिँ रसिया पनि एकदमै भताभङ्ग छ अहिले, कमजोर छ। अब उसलाई अहिले जुन स्याङ्सन छ त्यसले पनि एकदमै असर गरिरहेको छ, उसको पनि इकोनोमी त राम्रैसँग के अरे कमजोर भएको छ भनिन्छ होइन।
डाउन भइरहेछ
हो त्यो अब चाइनाको त्यही हालत छ। यी दुइटैलाई चाहिँ एउटा म्यासेज के भने अब भित्र कुरा हुँदाखेरि त आएर बाहिर भन्नलाई गाह्रो हुने भयो, सबै नाङ्गै गरिदिएपछि अब रसियन प्रेसिडेन्टले नै हेरिरहेको छ, ओहो यिनीहरू दुइटाले त मेरो शत्रुलाई त शत्रु त हो नि त, उसले 3 दिनमा सिद्ध्याउँछु भने शत्रु 3 वर्षसम्म टिकिरहेछ। कहिलेकाहीँ त धेरै जसो बेला त उसले के अरे काउन्टर गरेर टेरिटोरी रिटेन पनि गरिरहेछ, गुमेको टेरिटोरी भन्दाखेरि त अहिलेको रियल इनिमीलाई त्यो प्रकारले ह्युमिलेट गरेको जस्तो देखाएर अब रसियासँग चाहिँ एक प्रकारको ट्रस्ट बिल्ड गर्ने र मोर रिसोर्स। अब रसिया डेफिनेटली कन्ट्री पनि ठुलो छ, उसँगको स्ट्राटेजिक एफेयर्सको त बढी मिनिङ हुन्छ, त्यो भन्दाखेरि त्यतातिर जम्प गर्न खोजेको हो कि जस्तो चाहिँ देखिरहेको छ मैले। त्यो भएर त्यसको मिनिङ चाहिँ अलि लार्जर स्केलमा हो।
भन्छ।
तर अहिले भर्खर उसले युरोपियन युनियन प्लस नाटो यी सबैलाई चाहिँ बाट बाहिर गएर अगाडि बढ्न चाहिँ गाह्रै छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, जस्तो योभन्दा अगाडि युक्रेन र रुस बिचको युद्धकै सन्दर्भमा अमेरिकी पहलमा चाहिँ त्यो युद्धको बारेमा अर्को यो खाडी मुलुकमा गएर वार्ता पनि भएको देखिन्छ, त्यहाँ युक्रेनलाई सहभागी गराएको देखिँदैन होइन। फेरि अहिले युक्रेनको राष्ट्रपतिलाई फेरि व्हाइट हाउसमै बोलाएर त्यो छताछुल्ल त्यो संवाद देखाउनु, उनलाई डोमिनेट गरेको देखाउनु भने चाहिँ यो भ्लादिमिर पुटिन रुसका राष्ट्रपतिलाई रिझाउन खोजेको ट्रम्पको त्यो एउटा स्ट्राटेजी हुनसक्छ,
एपिज गर्ने, रिझाउने, एक्ज्याक्टली त्यो स्ट्राटेजी हुनसक्छ भन्ने मैले पनि त्यसरी नै बुझिरहेको
किनभने पूर्व वार्ता त भइसकेको छ होइन। यसको अब सम्भावना चाहिँ के हुनसक्छ अर्को?
छु। त्यसको त्यही
अब फेरि पुटिनसँग ट्रम्पको
होइन, त्यसमा दुईवटा कुरा छन् फेरि। जस्तो तपाईँको हेर्नुहुन्छ भने एउटा संवाद सन्धि नै गर्न भनेर गएको मान्छे होइन, एग्रिमेन्ट नै गर्न भनेर गएको मान्छेलाई त्यो दिन व्हाइट हाउसबाट फिर्ता पठाइयो। अनि फिर्ता पठाउन साथ उनको ट्विट पनि के छ भनेदेखि जतिखेर तिमी कम्फोर्टेबल हुन्छौ त्यसपछि आउन सक्छौ।
Still this very agenda is open. प्रेसिडेन्टले नै, ट्रम्पले नै त्यो चाहिँ ट्विट गरेर चाहिँ त्यो भनिसकेको छ। भन्दाखेरि त्योसँगै जोडेर हेर्दाखेरि चाहिँ कतै यो चाहिँ रसियालाई फुल बनाउने, आफ्नो इन्ट्रेस्टमा लिने, अनि त्यसपछि फेरि जेलेन्स्कीसँग नि कोअर्डिनेसन गर्ने, एक प्रकारको डबल रोलमा चाहिँ अमेरिका जान खोजेको। पहिलाको क्लियर कट जस्तो तपाईँको सेप्टेम्बरको जुन अमेरिकन उपराष्ट्रपतिको स्टेटमेन्ट छ, उनले भनेको छन् यो चाहिँ तिम्रो र मेरो सातौँ पटकको भेट हो र हाम्रो कमिटमेन्ट यथावत छ, यो कुरामा कमिटमेन्ट छ, यो भने डेमोक्रेसीको लागि हो, यो भने सोभरेन्टीको लागि हो, यो भने चाहिँ पिपुल को लागि हो। जसरी बच्चादेखि वृद्ध वृद्धाहरूको एउटा अप्ठ्यारो स्थिति छ युक्रेनमा युद्धको कारणले, त्यसको लागि भनेर स्ट्रेट फरवर्ड म्यासेज जुन थियो सातौँचोटि उपराष्ट्रपति ह्यारिसको, त्यसलाई चाहिँ एकाएक त्यही फेरि पिस कन्फरेन्स जर्मनीमा गएर चाहिँ उपराष्ट्रपतिले we don't care about this भनेर भनेर फर्केर आएर अनि फेरि त्यो कुरा गरेको देख्दाखेरि चाहिँ कता कता त्यो अब चाहिँ सकिन्छ कि दोहोरो रोल भन्ने गर्न भन्ने छ। अब त्यसो गर्दाखेरि त्यो सफल भयो भनेदेखि त होला, तर अमेरिका र रसियाको यति लामो तुस, अमेरिका र चाइनाको यति लामो तुस होइन, यी सबै एकाएक कुनै एउटा अहिले भने जस्तै फेरि त्यही शब्द दोहोऱ्याउँदाखेरि सिल्ली मान्छेको ट्रस्टमा रहेर कमसेकम अलि रिलेटिभली अब उनीहरूको पनि त्यति राम्रो त्यो डिलिङ त छैन, दुइटैको डिलिङ भने कि मसँग हौ होइन भने अरू के अरे कि मेरो मान, चाइनाको पनि रसियाको पनि, अब पोलिटिकल सिस्टमदेखि सबै कुरा त्यस्तो हो नि त। अमेरिकाको हामीले सोचेको त्यत्रो डेमोक्रेसीमा त त्यस्तो लिडरसिप आउँछ भने चाइनिज र अमेरिकन लिडरसिप, सरी चाइनिज र रसियन लिडरसिपलाई त त्यही अनुसार हेर्नुपर्ने हुन्छ। अब यिनीहरूको बिचमा त्यो प्रकारको हुन्छ हुँदैन एउटा बेनिफिट अफ डाउट चाहिँ छ, तर ट्रम्पको चाहिँ आँखा त्यतातिर हो कि जस्तो चाहिँ देखिन्छ। उनले चाइनासँग पनि एक प्रकारको ओपन अप गर्ने, रसियासँग पनि एक प्रकारको ओपन अप गर्ने र आफ्ना एलाइहरूलाई चाहिँ जस्तो अब क्यानाडा जस्तो होइन, डेनमार्क जस्तो यस्ता एलाइहरूलाई चाहिँ नचाहिँदा नचाहिँदा जुन कुरा सम्भवै छैन त्यस्ता वर्डहरू युज गरेर जुन प्रकारले विक बनाउन खोजिरहेको देखिन्छ, त्यसले चाहिँ अब देश देशको सम्बन्ध, अब अमेरिका र क्यानाडाको सम्बन्ध भने त्यहाँको प्रधानमन्त्री र राष्ट्रपतिको सम्बन्धले हुने कुरा हो र नेपाल र इन्डियाको सम्बन्ध यहाँ प्रधानमन्त्रीहरू जतिसुकै जोरी खोज्दै गरे नि त्यो त इन्ट्याक्ट थियो, नाकाबन्दी हुँदा नि इन्ट्याक्ट भयो, बोर्डर प्रब्लम हुँदा नि इन्ट्याक्ट भयो, त्यस्तै हो नि त अमेरिका र क्यानाडाको सम्बन्ध। त्यो काठमाडौँ दिल्ली बिग्रिँदै गर्दाखेरि पनि बिहार र वीरगन्जको सम्बन्ध त बिग्रिँदैन होइन। त्यस्तै त्यो सम्बन्ध त फेरि पनि कभरअप हुनसक्छ, तर अहिलेलाई चाहिँ let us try for relation with enemy. पहिला चाहिँ रसिया र चाइनालाई कन्फिडेन्समा लियो भने यो के अरे क्यानाडा त हाम्रै त हो नि, पछि पनि बिल्ड अन गर्न सकिन्छ, एक फेर माफी माग्यो भने त भइहाल्छ भन्ने तरिकाको स्ट्राटेजिक पनि हुनसक्छ, तर कति काम गर्छ चाहिँ I don't know.
हस्, म छोटो विश्राम लिन्छु, छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
एउटा सजिलो गरी बुझिने भाषामा भनिदिउँ न, यो जस्तो अमेरिकाको विगतलाई हेर्ने हो भने जहाँ पनि के चाहे खाडी राष्ट्रको युद्धमा होस् चाहे अन्य देशहरूकोमा, अमेरिका जहाँ पनि अग्रमोर्चामा रहेर समर्थन गरिरहेको हुन्छ नि एउटा पक्षलाई, फेरि त्यही पक्षलाई पछि सिद्ध्याउनलाई अमेरिकी शक्ति प्रयोग भइरहेकै देखिन्छ। त्यो धेरै घटनाक्रमहरू छन् होइन। अब यति बेला चाहिँ युक्रेनलाई अहिले जुन बिलियनका बिलियन सहयोग गरिरहेको थियो नि, सैन्य सहयोग, हतियारको सहयोग होइन, अब युक्रेनसँग टाढै रहन चाहन्छ अमेरिका रुससँग नजिक हुनलाई या भ्लादिमिर पुटिनसँग नजिक हुनलाई, या यो अस्थायी रूपमा एउटा देखावटी एउटा नाटक मञ्चन मात्रै हो?
अब त्यो त्यति सजिलो छैन। अघि कुरा गरे जस्तै तत्काल एउटा दुईवटा डिल रसिया र चाइनासँग यही सन्दर्भमा गरे भने बाहेक तपाईँको लामो समय जानलाई अमेरिकाले दुई तिनवटा कुराहरू छोड्नुपर्ने हुन्छ। ऊ सबभन्दा पहिलो सन्दर्भ चाहिँ ऊ सैन्य रूपमा सबभन्दा शक्तिशाली देश हो र अहिले पनि अरू धेरै दृष्टिकोणले चाहिँ हुन त चाइनाले पनि कतिपय इन्डिकेटरमा अगाडि गइसकेको छ, ऊ नै सुपर पावर हो भन्ने जुन एउटा उसको ऊ छ, कतिपय सन्दर्भमा फ्याक्ट पनि हो, त्यसलाई उसले छोड्न चाहन्छ भने र चाइना अथवा रसियालाई नम्बर 1 बनाउन ऊ सहयोग गर्न चाहन्छ भने त्यता जान सक्छ, नम्बर 1। नम्बर 2, अहिले ट्रम्पकै नारा अमेरिका फर्स्ट भन्ने जुन नारा छ त्यो भने त्यो अहिले मैले भने जस्तो छैन, त्यहाँभन्दा विपरीत गरेर कसरी अमेरिका फर्स्ट हुन्छ? तपाईँलाई थाहा छ ह्युमन डेभलपमेन्ट इन्डेक्सको आधारमा त अरू धेरै कन्ट्रीहरू फर्स्ट छन् नि, नर्वे फर्स्ट छ होइन, डेनमार्क छ, जम्मै नर्डिक कन्ट्रीहरू 1 2 3 4 5 मा पर्छन् उनीहरू।
डेनमार्कै छ।
भने किन अमेरिका फर्स्ट भने त उसँग शक्ति छ, उसँग सैन्य सामर्थ्य छ, उसले ग्लोबल पोलिटिक्सलाई डोमिनेट गर्न सक्छ भनेर भने त हो नि। पपुलेसनको आधारमा नि अमेरिका ठुलो होइन, एचडिआईको आधारमा नि अमेरिका सबभन्दा राम्रो होइन भन्दाखेरि उसँग भए भने सैन्य शक्ति र उसको प्रभाव हो। त्यसैबाट छोडेर अमेरिका फर्स्ट कसरी हुनसक्छ? अहिले भर्खर उसले कुनै पनि हालतमा नर्डिक कन्ट्रीलाई कमसेकम 15 वर्ष जित्न सक्ने अवस्था छैन एचडिआईको सन्दर्भमा। पर क्यापिटा इन्कमदेखि सबै कुरामा त्यहाँको कम्युनिटी एकदम फार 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 छ। अघि भने जस्तै ट्रम्पको अरू धेरै कुराहरू जस्तो उसले लिए पोलिसीहरू, ट्याक्स नतिरिकन सस्टेनेबल हुँदै हुँदैन इकोनोमी, ट्याक्स नतिरिकन विकास निर्माणमा खर्च गर्न सक्दै सक्दैन राज्यले। अनि राज्यले स्वास्थ्य शिक्षा लगायत पूर्वाधारमा खर्च गर्न सकेन भने एचडिआईका कतिपय मापदण्डमा अगाडि जानै सक्दैन। उनी ट्याक्स विरोधी, आफू पनि ट्याक्स तिर्दैन, जनतालाई पनि नतिर भनिरहेको छ। अनि यी सबै कुराले गर्दाखेरि अमेरिका फर्स्ट भन्ने नारा अगाडि बढाउने हो भने र आफ्नो supremacy, super power supremacy due to military strength continue गर्नलाई ती सम्भावनाहरू छैन। त्यो भन्दाखेरि मलाई चाहिँ लागिरहेछ कि यो चाहिँ टिक्ने नारा होइन उनको, उनलाई ठुलो प्रेसर पर्नेछ। अघि सुरुमै भने जस्तो त्यहाँको इकोनोमिकदेखि अरू क्राइसिस, म्यान पावर क्राइसिसले गर्दाखेरि ट्रम्पले केही समयमै सरेन्डर गरेर ल बा मेरो पोलिसी गलत रहेछ, I have to come back, I have to deal with हाम्रो कन्भेन्सनल भन्ने कि अब प्रोग्रेसिभ भन्ने होइन, डेमोक्रेटहरूको अथवा रिपब्लिकनकै हिजोका कतिपय एजेन्डाहरूलाई लिएर जानुपर्ने बाध्यता चाहिँ ट्रम्पलाई छ भन्ने मलाई लाग्छ।
अहिले अमेरिकी राष्ट्रपति र उपराष्ट्रपति आफ्नो कुटनीतिमा अलिकति कमजोर देखेको हो।
उहाँहरू मान्नुहुन्न होइन, तर त्यहाँ कुटनीति नै छैन कि उहाँहरूको होइन। अघि मैले त्यसै भने होइन, कुटनीति भने अर्कै एजेन्डा हो, त्यसमा कतिपय कुरा भन्नुपर्ने कुरा पनि नभनेर मुसुक्क हाँसिदिएर त्यसलाई चाहिँ डिल गर्नुपर्ने हुन्छ। शत्रुलाई नै पनि त्यो व्यवहार गर्न सकिँदैन, जबकि ऊ चाहिँ मित्र हुँ भनेर आइरहेर यत्रो अहिले भने जस्तो बिलियन्स अफ डलर खर्च गरेको कुरामा पनि त ट्रम्पलाई नै प्रश्न गर्न सकिन्छ नि। त्यसरी मजाले खुवाउने पियाउने अनि उनलाई चाहिँ बदतमिजी गरेर निकालिदिने छुट चाहिँ छ त जसले गरे भयो नि। त्यहाँमाथि पनि अब अमेरिका जस्तो डेमोक्रेसीमा के हुन्छ भने सरकार भने त अविच्छिन्न उत्तराधिकारवाला अङ्ग हो नि त। त्यहाँ हिजो जो बाइडेन थिए अथवा अलि अगाडि को थियो भन्नुभन्दा नि अमेरिकाको अहिलेसम्मका राष्ट्रपतिहरूले गरेका कुराहरू त लेजिटिमेट हुन्। लेजिटिमेट रूपमा गरेका कुराहरूलाई आज फेरि करेक्सन गर्न सकिन्छ, तर पुरै अन्डु गर्न त सकिँदैन। अर्को अर्को तरिकाले लान, आजदेखि लान सकिन्छ कि भन्दाखेरि अहिलेसम्म त्यत्रो बिलियन त खर्च भएछ, अहिलेसम्म अमेरिकन हतियार सेना के के हो त्यो पनि त खर्च भएको छ भन्दाखेरि ती सबैलाई खारेज गर्ने अधिकार ट्रम्पलाई छैन। बरु उनले चाहिँ के गर्न सक्छन् भने अहिले उनले त्यसलाई एक प्रकारले खारेज गर्ने प्रयास गरेका छन्, जुन सम्भव छैन, उनी फर्केर आउँछन् भन्ने लाग्छ मलाई चाहिँ।
के अमेरिका माफी माग्न तयार होला?
अब त्यो त दम्बले दिँदैन फेरि होइन, कतिपय दम्ब यस्तो हुन्छन् कि जसमा माफी भन्ने। अब अस्तिकै कुरा गर्दै गर्दा अब जेलेन्स्कीले दुई चार फेर नै धन्यवाद धन्यवाद भनेको कुरालाई तैँले हामीलाई धन्यवाद भन्नुहोस् भनेर जुन अहमता प्रस्तुत गरेछ, घमण्ड प्रस्तुत गरेछ, अब ट्रम्पको थाहा छैन, अब त्यो अवस्था पनि कुनै बेला आउन नि सक्छ। तर अब अहिलेसम्मको उसमा चाहिँ त्यो नदेखिया होइन, मैले उनको चरित्रको वर्णन गरिहालेँ। इलेक्सन म हारेँ भने मान्दिनँ भन्छ, इलेक्सन लड्छ मैले नै जित्नुपर्छ भन्छ। योभन्दा अगाडि पनि इलेक्सन हारेपछि त्यत्रो म्यासाकर गरे होइन, त्यसको मुद्दा अझै पनि छ।
त्यत्रो काण्डै भयो नि।
उनी अब के अरे राष्ट्रपति सकिएको दिन जेल जाने हो, चुनाव हारे भए पनि जेल जान्थे होइन।
अगाडि पनि त लान सकेन जेल त।
त्यो अब त्यही त, त्यसमा अब कतिपय अरू धेरै कुराहरू होला, तर त्यो जेल लाने नलाने त हाम्रै नेपालमा पनि देखिन्छ नि। अहिले पनि कति मुद्दा चाहिँ अड्काइराखेको छ भन्छ, पोलिटिकल बनाइन्छ त्यसलाई होइन। त्यो कुराहरूलाई छोड्ने हो भने पब्लिकले हेर्ने कुरा चाहिँ म एउटा global democratic global citizen with democratic value मैले हेर्दाखेरि त ट्रम्प क्रिमिनल हो, त्यही भएर मैले ऐसिली वर्ड युज गरेको हो। त्यो हुँदाखेरि हाम्रो भनाइ पनि म्याटर गर्ला नि त, अमेरिकन जनताको भनाइ पनि म्याटर गर्ला। हुइमले अहिले भने जस्तै मेरो पकेट बलियो हुन्छ अथवा म त छिरिहालेँ, अरू छिरे भने मेरो जब खतरामा पर्छ, त्यही भएर अमेरिका ढोका बन्द गर्नुपर्छ भने ट्रम्पको कुरालाई राम्रो हो भनेर हाम्रै साउथ एसिया अथवा अन्यत्रबाट गएकाहरूले सपोर्ट गरेको ट्रम्प टिक्न कति दिन टिक्ने भन्ने कुरा चाहिँ एउटा प्रश्न हो।
हजुर, जस्तो पछिल्लो यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पछिल्लो रिपोर्टले पनि त त्यही भन्छ नि होइन, सुशासनको हिसाबमादेखि लिएर अन्यमा अमेरिका त धेरै पछाडि छ नि। जस्तो डेनमार्क होइन, नेदरल्यान्ड, स्विजरल्यान्डहरू चाहिँ टप 5 भित्र परिरहँदा अमेरिका त 37 भन्दा पछाडि नै रहेको देखिन्छ होइन। तैपनि फेरि चाहे मानवाधिकारको नाममा, चाहे सुशासनको नाममा, चाहे चाहिँ डेमोक्रेसीको नाममा चाहिँ विश्वमा अमेरिकी दबदबा चाहिँ किन दबदबा बढिरहन्छ?
त्यसको एउटै कारण मैले भनिसकेँ नि त, त्यसमा कतिपय सन्दर्भमा ट्रम्पलाई पनि सबै देशमा भ्रमण गर्न गाह्रो हुन्छ अहिले, तपाईँको उनको त्यो क्रिमिनल हिस्ट्रीदेखि सबै कुराले गर्दाखेरि अरू धेरै डेमोक्रेटले साथ दिए भएर के अरे हामी नै भन्दाखेरि पश्चिमा भन्छौँ नि त, त्यो भने सैन्य दृष्टिले अमेरिका, तर HDI, human rights, civic rights अरू धेरै दृष्टिले अरूहरूलाई पनि समग्रमा राखेर हामीले पश्चिमा भन्यो हो नि त। डेमोक्रेसीको फाउन्डिङ के अरे प्रिन्सिपललाई मान्नेहरू भन्दै गर्दा अमेरिका एलोनलाई हामी भन्दैनौँ नि। अहिले मैले भने अमेरिकामा त धेरै कुरा हामीबाट पनि सिक्न पर्ने रहेछ, हामीले धेरै कुरा अन्यत्रबाट सिक्नुपर्ने हुन्छ नि, अमेरिकाले त हामीबाट पनि धेरै कुरा सिक्नुपर्ने रहेछ।
तपाईँले त त्यति बेला अध्ययन गर्दा नै त्यो सुझाव दिनुभएको थियो होइन?
गर्दा नै मैले त्यो एकदमै मजाले त्यो बेलाको इभन तत्कालीन नेपालको राजदूतको कक्षमा गएर नि हामी डिनर खाँदाखेरि त्यो डिस्कसन गरेका थियौँ। 18 जना मेरा सबै साथीहरू, सबै विभिन्न देशका 18 जना अध्येता र हामी बसेर मलाई धेरैले चाहिँ यसले त अमेरिका पनि सुध्रिनुपर्छ भनेर सजेस्ट गर्छ हो तिम्रो नेपाली साथीले त भनेर त्यो बेलाको राजदूतसँग हो मैले जानेको कुरो त भन्छु नि त, म त मलाई त के पनि लागेन अमेरिका त्यस्तो ठुलो के पनि छैन भन्ने चाहिँ मैले त्यो बेला भने हो र अहिले पनि त्यो चाहिँ कता कता देखिन्छ।
ए
त्यो हुँदाखेरि अमेरिकालाई जोडेको कारण चाहिँ उसको अघि नै कुरा गरे जस्तो उसको सैन्य सुप्रिमेसी अहिलेसम्मको सैन्य सन्दर्भमा सबभन्दा ठुलो देश भएको कारणले त्यही लुज गर्दै गयो भनेदेखि उसलाई कसैले पुज्नेवाला छैन। मैले भने नि त्योभन्दा राम्रो जनजीवन, त्योभन्दा राम्रो पिसफुल लाइफ स्टाइल त क्यानाडामै छ त, होइन?
त्योभन्दा साना देशहरूमा धेरै देखिन्छ होइन।
राइट, एक्ज्याक्टली।
अब के जस्तो सिभिक राइट्सको हिसाबले हेर्ने हो भने होइन, तीभन्दा साना देशहरू खास गरी युरोपेली देशहरू देखिन्छ होइन। अरू अब युरोपेली देशले यो ट्रम्पको नेतृत्वलाई चाहिँ कसरी हेर्छ सम्बन्धमा?
अनि उहाँहरूले जस्तो तपाईँको हेर्नुहुन्छ नि, अघि कुरा गरेको थिएँ नि मैले, नेटोलाई युक्रेनसँग जोड्दै गर्दाखेरि त्यो गलत थियो भन्दै गर्दा कस्तो हो भनेदेखि जतिखेर रसियाले युक्रेनमाथि अरू धावा बोल्दै गयो त्यसपछि युरोपका सबै साना देशहरू, बाल्टिकहरू जस्तै फिनल्यान्ड अनि त्यसपछि के अरे यता अरू देशहरू पनि, बाल्टिकका देशहरू पनि नेटोसँग आबद्ध हुनलाई रुचाए, जुन चाहिँ एकदमै छिमेकका देशहरू, पहिला रसियाबाटै टुक्रेका देशहरू। फिनल्यान्ड त पहिला टुक्रेको होइन, ऊ चाहिँ सबभन्दा ऊ पनि क्लोज नेबर हो फिनल्यान्ड के अरे उसँग जोडिया। कस्तो थियो सिनारियो भने अलि अगाडि चाहिँ यो के अरे उसलाई एट्याक, युक्रेनलाई एट्याक नगरुन्जेल फिनल्यान्ड नेटोमा जोडिने कि नजोडिने भन्नेमा एकदमै बहुमत चाहिँ जोडिन हुँदैन, नेटोमा जान हुँदैन, हामी आफ्नो इन्टिटी आफै राख्नुपर्छ भन्ने थियो। अल अफ सडन जब युक्रेनमाथि आक्रमण भयो, पहिला क्रिमियासम्म हुँदै गर्दादेखि सिरिजमा आउँदै गर्दा यो 90तिर आउँदाखेरि के अरे 19तिर जब वारै सुरु भयो, अलमोस्ट उल्टो, पहिला 8%ले चाहिँ जानुपर्छ भनेर 92% जानु हुँदैन भन्थ्यो भने पछि चाहिँ 92% जानुपर्छ किन भन्दा सेक्युरिटी थ्रेट भयो भनेर जान थाले। लिथुआनिया, लातभिया, इस्टोनिया जस्ता कन्ट्रीहरू सबै नेटोको सदस्य बने। त्यो भने उनीहरूको त्यो नेटोप्रतिको आकर्षणको बाध्यता थियो, आफ्नो टेरिटोरियल इन्टिग्रिटीलाई नजिकै रहेको तानाशाह र एकदमै एग्रेसिभ एक्सपान्सनिस्ट साम्राज्यवादी भन्छ नि हाम्रोमा, त्यसलाई त्यसरी नै रसियालाई लिएको हो युरोपियनहरूले। त्यो हुँदाखेरि युरोपियनहरूलाई अहिलेको बाध्यता के छ भने अमेरिका कतै होस् नहोस् तर उनीहरू चाहिँ अरू कन्सोलिडेटेड भएर रसियाको विरुद्ध फाइट गर्छन्, किन भन्दा नत्र भने उनीहरूले टेरिटोरियल थ्रेट देखाएको छ।
ए।
त्यो अहिलेको सन्दर्भमा अब फेरि हेर्नुहोस् त, यस्तो सिभिक वर्ल्ड भनिरहेको छ एकातिर होइन, 21औँ शताब्दी भन्छौँ, अर्काले टेरिटोरी मिचेको मिचै छ होइन, त्यसलाई विभिन्न नाममा स्वार्थको नाम, अमेरिकाले पनि स्वार्थ तेर्साइरहेछ नि त, डिल यो दिने भए म गर्छु, त्यो दिने नदिने भए गर्दिनँ भने जसरी त्यसरी चाहिँ जुन भइरहेछ त्यसले गर्दाखेरि त भोलि सबैको स्टेकमा रह्यो नि त। साना देशलाई त यौँ भन्दाखेरि निल्दिन सक्छ, त्यो हुँदाखेरि त्यो थ्रेट युरोपियन कन्ट्रीहरूले पनि फिल गरिरहेछ। त्यो थ्रेट अहिले तपाईँले साउथ एसियाको सन्दर्भमा नि हेर्ने हो भनेदेखि हामीले ब्रोडर कन्सेन्सस बनाएर, ब्रोडर अन्डरस्ट्यान्डिङ पनि बनाएर के नेटो भर्सेस युक्रेनलाई राखेर होइन कि रसिया भर्सेस युक्रेन कहिले के इन्ट्रेस्टले कसरी चाहिँ ठुला देशहरू चाहिँ कता कता साना देशको टेरिटोरीप्रति चाहिँ एकाएक आफ्नै हो नि त, हिजो त भाइ भाइ हुन्, भाइ भाइ त मिलेर के अरे अंशबन्डा भए त भोलिपल्ट पर्सिपल्टदेखि फेरि मिलेर जान नि सक्छ नि त होइन। तर त्यो अवस्था नगरेर इन्क्रोचै गर्नुपर्ने, उसलाई कमजोरै बनाउनु पर्ने जुन देखियो रसियाको मानसिकता, त्यसबाट युरोपले सिकेको छ र अरूले पनि सिक्नुपर्छ भन्ने लाग्छ
हजुर, जस्तो शुक्रबार त्यो अमेरिकी व्हाइट हाउस राष्ट्रपति भवनमा व्हाइट हाउसमा चाहिँ त्यो तिक्ततापूर्ण संवादपछि युक्रेनी राष्ट्रपति त युक्रेन फर्किहाले जेलेन्स्की होइन। त्यसपछि लगत्तै शनिबार चाहिँ बेलायती प्रधानमन्त्रीको लाई भेट्न त्यहाँ जानुभयो। जस्तो बेलायती प्रधानमन्त्री केयर स्टार्मरले पनि हार्दिकतायुक्त उहाँलाई स्वागत पनि गर्नुभयो होइन। अब त्यहाँ 2 अर्ब 26 करोड पाउन्डभन्दा बढीको सैन्य सहयोग सम्झौता पनि भएको देखिन्छ होइन। यो युकेले गरेको युक्रेनलाई जुन त्यो हार्दिकतायुक्त स्वागत छ नि, यसलाई कसरी बुझ्ने?
त्यसलाई। त्यही त त्यसैमा हो, अघि होइन यो काउन्टर पनि हो, इन्गेजमेन्ट पनि हो।
एउटा अमेरिकालाई काउन्टर।
अघि कुरा गरेर जस्तै त्यही भएर अहिलेदेखि मैले शङ्का गरेँ, अमेरिकनहरूले नै ट्रम्पले नै कतिपय सन्दर्भमा मैले देखाउनलाई बदतमिजी गरे हो त तिमीहरूले विभिन्न च्यानलबाट सपोर्ट गर्दै गर है, मेरो बार्गेनिङ पावर पनि नेटो मार्फत त छ त, नेटोको प्रमुख सदस्य त अमेरिकै हो फेरि होइन, उसैको सञ्जाल हो त्यो। भन्दाखेरि अहिले कतिलाई लाग्दै थियो कि नेटो चुप लागेपछि सबै युरोपियनहरू पनि चुप लाग्दिन्छन्, इन्क्लुडिङ बेलायत भन्ने थियो। बेलायत त इन्सिग्निफिकेन्ट हुन्छ नि त कतिपय सन्दर्भमा अमेरिका लेड नेटोको सन्दर्भमा, तर उसले त्यत्रो सहयोग गर्नु भने चाहिँ त्यो पनि अहिले पनि अघि दुईवटा कुरा गरेँ नि मैले, ल बेला भएपछि आउनु भनेर जुन ट्विट गरिरहेछ होइन, लगायतको अहिलेको जेस्चर युरोपियनहरूको सबैको जेस्चर चाहिँ के भने डेफिनेटली यो सिली कन्भर्सेसनले तिमी बिच्किन पाउँदैनौ, we are together with भने चाहिँ त्यो भोलि नेटो मार्फत अथवा त्यही जुन एउटा के अरे समूह छ नाटोको समूह, त्यो मार्फत नै भोलि पनि काम गर्ने वातावरणको एउटा एसोरेन्स हो भन्ने लाग्छ।
ए
त्यही भएर मलाई अहिलेदेखि त्यो कन्सपिरेसी थ्योरीको कुरामा पनि म चाहिँ एकदमै त्यो टाढा पुग्ने अवस्था छैन। अमेरिका त साथमा छँदैछ, ट्रम्पले पनि भोलि सरी कुनै लेभलमा उनको दम्बले सरी भन्ने त छ कि छैन थाहा छैन, तर डिफ्रेन्ट इन्गेजमेन्ट फेरि सरी पनि भन्न सक्ने मान्छे नि हो त्यो मान्छे होइन। अब किन भन्दा अघि मैले भने सिल्ली मान्छेले के बोल्छ थाहा छैन, भोलि भनिदिन नि सक्छ, तर डिफ्रेन्ट वेमा उसले इन्गेज गर्न खोज्छन् भन्ने चाहिँ मलाई अहिले पनि लागिरहेको।
हजुर, भनेपछि यो चाहिँ यो भ्लादिमिर पुटिनलाई चाहिँ फरक ढङ्गले डिल गरिरहेको पनि हुनसक्छ भन्ने आशंका चाहिँ देख्यो होइन। अहिले म असहयोग गरे जस्तो गरे पनि तिमीहरूले चाहिँ सहयोग गरेर है भनेर कसैलाई कसैलाई होइन।
पब्लिकमा ह्युमिलेट गरेर एक्ज्याक्टली
अब जस्तो अब यो सम्बन्धलाई बिग्रिन दिन त अमेरिका पनि नचाहला, खास चाहिँ त्यो ट्रम्प र यो उपराष्ट्रपति जेडी बिच चाहिँ त्यो देखिए पनि समग्रमा अमेरिकन नागरिकहरू चाहिँ युक्रेनप्रति सहानुभूति राखिरहेका छन् भन्ने नै छ होइन। विश्व नै यति बेला चाहिँ युक्रेनकै समर्थनमा जस्तो देखिरहेको अवस्था देखिन्छ होइन। अब त्यसका बावजुद पनि यो पब्लिकली आइसकेपछि यसले त अलिकति फेरि यो तिक्तता झन् बढाउला भन्ने आशंका पनि देखिन्छ होइन। यसलाई कसै न कसैले सेतुको रूपमा चाहिँ भूमिका त निर्वाह गर्नुपर्ने होला। अब यसमा चाहिँ को आउन सक्छ यसमा बिचमा
त्यसमा अघि कुरा गरे जस्तै बेलायत आयो नि त होइन, बेलायत आयो, युरोपियन युनियन सबैले सिम्प्याथी जनाइरहेछ र जेलेन्स्की पनि उमेरले हामीभन्दा नि कान्छो रहेछन् होइन, 47 वर्षको मात्रै भएर छ अहिले भर्खर।
अहिले देखियो?
उसमा पनि त्यो म्याचुरिटी हेर्नुहोस् न, त्यत्रो आर्गुमेन्ट गरेर पनि उसले काहीँ आफ्नो भनाइलाई बिच्काएको छैन नै फेरि होइन, मेरो सम्मान छ, अझै पनि डिल हुने सम्भावना छ भनेर चाहिँ उनी आफ्नो तरिकाले लागिरहेछन्। त्यो आफैमा पनि उनीमा हिजो कसैले त्यो एक्टर थियो, राष्ट्रपति भयो, त्यसले बिगार्यो अनेक भन्दाखेरि पनि मैले उनको सबै हेर्दै गर्दा चाहिँ उनीमा पनि त्यो म्याचुरिटी छ, जुन कुरा यता थिएन, देखिएन उपराष्ट्रपति र राष्ट्रपति अमेरिकाको।
तर यता चाहिँ मेच्योर रूपमा प्रस्तुत भएर जसरी गइरहेका छन्, उनले कहीँ पनि अमेरिकालाई गाली गरेका पनि छैनन्, ट्रम्पलाई गाली गरेका पनि छैनन्, उपराष्ट्रपतिलाई गाली गरेका पनि छैनन्। त्यो पनि एउटा आफैमा वातावरण बन्ने एउटा ब्याकग्राउन्ड हो भन्ने लाग्छ।
हो, त्यो म्याचुरिटी चाहिँ जेलेन्स्कीमा देखिन्छ कि, जबकि ट्रम्प र त्यो जेडीमा त्यो देखिएन नि होइन।
राइट, छैन छैन छैन,
उनीहरू चाहिँ डोमिनेट गरिरहेका थिए, यस्ता कुरा तिम्रो हैसियत छैन, नबोल, तिमीहरू स्टुपिड भनेर सल्लाह दिने होइन होइन, हाम्रो बारेमा हामी आफै सोच्छौँ भन्ने ढङ्गको थियो नि होइन।
हाम्रो बारेमा तिमी सल्लाह दिने होइन हो। एक्ज्याक्ट।
जस्तो अब बेलायतका प्रधानमन्त्री कियरले चाहिँ हामी यसको चाहिँ सम्बन्ध बिग्रिन दिँदैनौँ भनेर पनि त्यहाँ ढाडस दिइरहेको देखिन्छ होइन। अब यो युरोपेली राष्ट्रका त धेरै राष्ट्र प्रमुखहरू प्रधानमन्त्रीहरूले हामी युक्रेनको साथमा छौँ, जेलेन्स्कीको साथमा छौँ, आत्तिनु पर्दैन भनेर ढाडस दिइरहेको देखिन्छ होइन। यति बेला चाहिँ भारत र हाम्रा छिमेकी देश भारत र चीन मौन देखिन्छ नि।
होइन, उहाँहरूको पहिलेदेखि नै मौनता हो। तपाईँको हेर्नुहुन्छ भने भारतमा पनि जनताहरू त डेफिनेटली स्वतन्त्रताको पक्षमा, सोभरेन्टीको पक्षमै छन् जस्तो लाग्छ मलाई। तर सरकार चाहिँ अहिले उस्तै उस्तै सरकार छन् नि त। रसिया, चाइना, इभन भारतमा पनि डेमोक्रेटिकली इलेक्टेड हो, तर माइन्डसेट चाहिँ अलिकति अर्कै खाले माइन्डसेटबाट आएको सरकार हुँदाखेरि र उसको चाहिँ फेरि भारत र रसियाको चाहिँ लामो डिल पनि भएको कारणले बिचमा हुन त उनले दुइटै ब्रिज गर्न खोजे जस्तो गरे, दुई फेरसम्म जेलेन्स्कीलाई नि भेटे नरेन्द्र मोदीले होइन त।
अमेरिकी राष्ट्रपतिलाई पनि भेटिरहेका छन्।
त्यो त अब उनको आफ्नै क्राइसिसले भेटे, तर कता कता रसियाको फर्ममा युक्रेन के अरे मिडिएसन गर्छु भने टाइपले पनि जान खोज्दाखेरि पनि पछि जेलेन्स्कीलाई पनि भेटेर त्यसलाई ब्रिज गर्ने प्रयास त गरे। तर तपाईँले भने जस्तै उहाँहरूको लामो स्ट्यान्डिङ र मलाई लाग्छ स्वार्थ, जस्तो अहिले पनि भारत र रसियाको चाहिँ यत्रो ठुलो स्याङ्सन गर्यो युरोप र पश्चिमाहरूले, तर भारतले त्यो स्याङ्सनमा पनि त्यति साथ दिइरहेको छैन। अनि चिनलाई त झन् मजा भइरहेछ, उसलाई के छ भने म चाहिँ अब कसरी अमेरिका प्लसलाई विक बनाएर आफू समग्रमा शक्तिशाली बन्ने, सबै कुरामा सैन्यमा पनि एक नम्बर हुन पाएँ भने I claim to be the super power. त्यो सन्दर्भलाई मा रहेर हेर्दाखेरि चाहिँ यो कुरा देखिरहेछ। अब चिनको तपाईँको पछिल्लो स्ट्राटेजीहरू हेर्ने हो भनेदेखि यो यदि सफल भयो भने, यदि क्रिमियाबाट सुरु भएको यो टेरिटोरियल अकुपेसनको रसियाको जुन प्रोजेक्ट छ त्यो सफल भयो भने र त्यसलाई विश्व जगतले खारेज गर्न सकेन भने चिनका पनि विभिन्न प्लानहरू छन्। जस्तो तपाईँको हेर्नुहुन्छ भने एउटा ताइवान उहाँको एकदमै आँखामा छ। उनले के भनेका छन् भने मैले सुनिरहेको छु चिनको राष्ट्रपतिले चाहिँ अहिले चिनियाहरूलाई के आश्वासन दिएका छन् भने 2015मा चाहिँ यो वर्ष ताइवान म चिनमा गाप्छु, त्यो प्रपोजल फ्लोट भइरहेछ भनेदेखि उहाँहरू त यसबाट त खुसी हुने हुनुभयो नि त। जेलेन्स्की विक भयो भनेदेखि रसियाले खाइदिन्छ टेरिटोरी, कमसेकम केही बाँकी राख्दै पनि जति पनि अकुपाई गरेर टेरिटोरी छ त्यो अकुपाई गर्छ, त्यसलाई ग्लोबल पोलिटिक्सले रेकग्नाइज गर्छ, लेजिटिमाइज गर्छ। त्यो भएपछि मैले पनि आफ्नो टेरिटोरी भनेर ताइवान लगायत कहाँ कहाँ क्लेम गर्नुपर्ने हो त्यो गर्न सक्छु भन्ने उसको चाहिँ महत्त्वाकाङ्क्षालाई सपोर्ट दिइरहेको हुन्छ। त्यही भएर उत्तरको छिमेकी त्यो कारणले चुप लाग्छ, दक्षिणको छिमेकी फेरि खालि बिजनेस र अरू कारणले चुप लाग्छ। त्यही भएर हाम्रो बाध्यता चाहिँ के भने उत्तरको होस् कति सकिन्छ, उत्तरको पनि जनता, कतिपय जनता त सोभरेन्टीको उसमा होला नि। मैले चिनमै पनि साथीहरूसँग सल्लाह गर्दाखेरि के हो ताइवान ल्याउँदाखेरि तिमीहरूलाई राम्रो हुन्छ भनेर पनि जिस्काएको थिएँ। उनीहरू के भन्छन् भने होइन ताइवानी जनता खुसी हुँदैनन् भन्ने ल्याउनु हुँदैन भन्ने पनि छ कि मासहरू हो।
ए,
त्यो मास भारतमा रहेको पनि डेमोक्रेसी सोभरेन्टीको पक्षमा हुने मासहरू यी सबैलाई चाहिँ साथमा लिएर अगाडि बढ्नुपर्ने चाहिँ तपाईँ हाम्रो दायित्व छ। साना देशहरूले त्यो गरेन भने अघि नै मैले नेपालको पोलिसीलाई अलिकति क्रिटिकल्ली हेरेका कारण चाहिँ हामी नभएको तथ्याङ्कलाई ल्याएर चाहिँ कसैलाई कमजोर बनाउन खोज्दै गर्दा भोलि हामीलाई नै त्यो पऱ्यो भने के हुन्छ भन्ने कुरामा चाहिँ सजग भएर अगाडि बढ्नुपर्ने भयो।
ताइवानको सन्दर्भमा के चिनले के यो वर्ष लिने सम्भावना, गाभ्ने सम्भावना देखिन्छ?
अहिले कमसेकम त्यहाँको इकोनोमिक, त्यहाँ पनि इकोनोमिक क्राइसिस छ अमेरिकासँगको शीत युद्धको कारणले। त्यो कारणले चिनियाहरूमा जुन प्रताडन छ, हामी त किनेर खानै नसकिने भयो, हाम्रो लाइफ स्टाइल त डाउन हुन थाल्यो भन्ने सन्दर्भमा चाहिँ राष्ट्रपतिको म्यासेज चाहिँ अहिले तिमीहरूले केही समय चुप लाग्नुपर्छ, म चाहिँ अहिले पनि नेसन बिल्डिङकै प्रोसेसमा छु, ताइवानलाई ल्याएपछि हाम्रो र अमेरिकाको एउटा यो टग अफ वारको चाहिँ एउटा विषय सिद्धिन्छ, नत्र भने ताइवानको नाममा हामीसँग खेलिरहेका छन् भन्ने एउटा प्रपोजल छ अरे। अब कति सम्भव हुन्छ त्यो त बेग्लै कुरा हो, तर that is what is the proposal by the Xi Jinping.
के पहल चाहिँ हुनसक्छ
अब त्यो त फेरि थाहा छैन, अब यसबाट दुइटै यसबाट केही सिक्छन् भन्ने कुरा हो। यो चाहिँ उहाँहरूको लागि लेसन लर्न हुनसक्छ।
त्यो भने चाहिँ जस्तो
त्यो लेसन लर्न चाहिँ अघि भने जस्तै ट्रम्प जस्तो मान्छे सिल्ली व्यवहारै गर्दै गए, उनले गर्दाखेरि युरोपियन युनियनको पनि जुन के अरे शक्ति सञ्चयमा चाहिँ कमजोरी आयो, नेटो पनि एकदमै कमजोर भयो, विश्व चाहिँ दुई ध्रुवको सट्टा मल्टिपल ध्रुवमा चाहिँ पोलराइज भयो र कुनै कुनै मामलामा त चीन, रसिया र अमेरिका मिनिङ ट्रम्प, पुटिन र सी जिनपिङ नै एकै ठाउँमा बस्न थाले भने त्यो चाहिँ के अरे अनफर्चुनेट हुन्छ ताइवानको लागि, होइन। तर अब अहिलेको मामला चाहिँ अब फेरि अर्को पोलराइज भएर युरोपले प्रिभेल गर्यो, टेरिटोरियल प्रोटेक्सनमा चाहिँ क्रिमिया चाहिँ सरी युक्रेनले चाहिँ राम्रो गर्न सक्यो भने फेरि सी जिनपिङ एक स्टेप ब्याक हट्ने पनि सम्भावना हुन्छ। त्यही भएर प्रपोजल्स are being floated. त त्यसमा चाहिँ अब यो चाहिँ लेसन लर्न हो, अहिलेको डिपार्चर कहाँनिर गएर पुग्छ, त्यसले गर्दाखेरि चाहिँ चिन ताइवान सम्बन्ध पनि
हजुर ट्रम्पले अब छिटै चिनको भिजिट गरेर चिनसँगको सम्बन्धलाई अझ बलियो बनाउन पनि सक्छन्। त्यो चाहिँ रुसलाई देखाउनलाई या भ्लादिमिर पुटिनलाई देखाउनलाई पनि त्यो स्ट्राटेजीमा पनि काहीँ न काहीँ ट्रम्पको लाइन देखिन्छ भनेर त्यो सम्भावना छ। तत्काललाई चीन भिजिट गरेर सी जिनपिङसँग सम्बन्ध विस्तार गर्ने।
त्यो पनि पहल भइरहेछ। उहाँहरू अहिले ठ्याक्क आफू सत्तामा आएपछि उनको पहल चाहिँ जति पनि योभन्दा अगाडिका सरकारहरूले इभन उनी पहिलोचोटि हुँदाखेरि पनि जुन पोलिसीहरू थिए त्यसलाई चाहिँ यो दोस्रो कार्यकालमा चाहिँ उनले अब दोस्रो भने बिचमा इन्टरभल भएर इन्टरप्ट भएर आएको दोस्रो कार्यकालमा चाहिँ उनले ती सबैलाई चाहिँ अर्को सिराबाट सुरु गर्छु भन्ने छ। जस्तो अब इजरायललाई पनि पिस एग्रिमेन्टमा लानलाई पहल गरिरहेछन्, उत्तर कोरियासँग कुरा गरिरहेछ, योभन्दा अघिल्लोचोटि पनि गरेका थियो उसले, होइन। चिनसँगको टग अफ वारलाई पनि अलिकति मोडरेसन दिन्छु, एकातिर टेरिफ इम्पोज गर्ने, अर्कोतिर फेरि कसरी मोडरेट गर्ने भन्ने ती सबै एङ्गलहरू चाहिँ उनले खोलिराखेका देख्दाखेरि त्यो जस्तो अब त्यो चाहिँ सम्भावना किन छ भने योभन्दा अगाडि नि एकदमै गर्नै नसकिएला जस्तो, हुँदै नहोला जस्तो उत्तर कोरियासँग पनि उनी चाहिँ बिचमा भेटेर चाहिँ संवाद गरेर केही न केही ल्याउँछु जस्तो गरिरहेका मान्छे हुन्, होइन। त्यसको पोलिटिकल मिनिङ के हुन्छ, त्यसले अमेरिकन वे अफ डुइङमा कहाँनिर हेल्प गर्छ, उनले भने अमेरिका फर्स्टलाई कहाँनिर सपोर्ट गर्छ, त्यो सबै बेग्लै कुरा हो। तर उनले चाहिँ गर्न सक्दैनन् भन्ने कुरा चाहिँ के पनि भएन, किन भन्दा उनी जे पनि गर्न तयार हुने मान्छे हुन्।
हजुर, अलिक अगाडिको हामी खाडी मुलुकहरूको युद्धको कुरा गर्दा त्यहाँ अमेरिकी इन्ट्रेस्ट चाहिँ त्यहाँको इन्धनलाई लिएर देखिन्थ्यो होइन, चाहे इराक इरान युद्ध, चाहे इराक कुवेतको कुरा, सिरियाहरू अरू त्यो छिमेकी देशहरूमा जहाँ पनि गर्दाखेरि उसले अमेरिकाले चाहिँ त्यहाँको इन्धनलाई हेरेर त्यहाँ सहयोग गर्ने र जुदाउने क्रम देखिरहन्थ्यो होइन। यसपटक युक्रेनसँग अमेरिका अन्तिम चाहिँ के चाहन्छ भन्ने देखिन्छ छोटोमा।
अब लोयल्टी नै चाहन्छ भन्ने देखिन्छ उसलाई, अरू धेरै कुराहरू त्यति म्याटर गर्छ जस्तो छैन।
लोयल्टी मात्रैमा त के होला, त्यहाँभित्रको खनिज प्राकृतिक स्रोतहरूमा उसले कब्जा गर्न खोजिरहेछ भन्ने पनि छ नि।
अब जस्तो अब त्यहाँ अब त्यो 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 त दिइसकेको कुरा हो नि त। जस्तो त्यसमा त जेलेन्स्की नै स्वीकार गरेर त्यहाँ पुगेका थिए, तर उसले त्योभन्दा बढी मागिरहेछ। त्यो भने चाहिँ मलाई थ्याङ्कफुल भइनस्, हामीप्रति थ्याङ्कफुल भएनौ भनिरहेको छ। त्यो हुँदाखेरि उनको आँखा मैले अहिलेदेखि भनिरहेको छु, युक्रेनसँग के चाहन्छ भन्दा पनि युक्रेनको लोयल्टी सहित रसियासँगको चाहिँ खनिजदेखि इभन इन्धनको कुरा। रसिया अहिले पनि जस्तो युरोपको लागि इभन इन्डियाको लागि चाहिँ ठुलो सोर्स हो खनिजको सन्दर्भ, होइन।
या रुस र युक्रेनको युद्ध अन्त्य होस् भन्नेमा चाहिँ खास अमेरिका चाहन्छ या चाहँदैन, या अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प त्यो इच्छामा देखिन्छ कि देखिँदैन? जेलेन्स्कीलाई त तिमी शान्ति चाहँदैनौ भनेर भनिदिनु भयो,
त्यो कमसेकम ट्रम्पको डिक्सनरीमा त्यो पिस भन्ने चाहिँ छ जस्तो छैन, उनले देखाउन खोजेका मात्रै हुन्। उनी आफैमा
तर उनका हर अभिव्यक्तिमा त म आएपछि होइन मिडल इस्टको युद्धलाई पनि रोक्छु, चाहे इजरायल हमासको कुरा होइन, प्यालेस्टाइनको कुरा या रुस युक्रेनको पनि म रोक्छु भनिरहेको थिएँ। अहिले जेलेन्स्कीलाई चाहिँ त्यहाँ जुन अनादर गरेर देखिरहेको छ उहाँको बोलीमा होइन, तिमी शान्तिप्रति प्रतिबद्ध भनौ, तिमी राम्रो पोजिसनमा छैनौ, तिमी राष्ट्रपतिबाट छोड भने जस्तो दबाब दिइरहेको छ नि।
होइन, यस्तो हो नि त, त्यसको लागि त उनको दबाब त रसियासँग हुनुपर्ने हो नि त। रसियाले अहिले नै मैले भने जेलेन्स्कीको कारणले युद्ध भएको होइन। तपाईँलाई अहिले नै जेलेन्स्कीकै पनि तपाईँले नि सुन्नुभएको छ कि ए बाबा म त 19मा आएको हो, 14मै क्रिमिया खायो, त्यसपछि सिरिजमा खाइरहेछ, कुनै पनि सिजफायर मान्दैन, अनि तिमी मलाई सिजफायर गर भन्छौ, त्यो भने के हो भनेर प्रश्न गर्दा उनीसँग उत्तर छैन। अनि उसले इन्क्रोच गरे हो र जेलेन्स्कीले इन्क्रोच गरिरहेछ, उसले त सेल्फ डिफेन्स त गर्न पाउँछ नि, त्यो त डेमोक्रेटिक राइट हो नि। हो त्यसमा चाहिँ कन्टेन गर्नु भने त भोलि रसियालाई अरू पनि तिमीलाई स्ट्राटेजिक महत्त्व भएका छन् भने league, you have free hand भनेर छोडिदिनु खोजे होला नि त। उनलाई त काहीँ दबाब देखाएको छैन। अहिले सिम्पली हेर्दाखेरि त सँगसँगै अर्को दबाब भने के हुनसक्छ भने मलाई अलिकति केही डिल देऊ, त्यो भने क्रिमियासँग भन्दा तिमीसँग धेरै छ, चाहे खनिजको कुरा होस् चाहे इन्धनको कुरा होस्, त्यो हुँदाखेरि मसँग कतिपय पोलिटिकल डिल गर रिसोर्सदेखि इनर्जीको सन्दर्भमा, र whatever you want in your neighbourhood you do it भने जस्तो कुरा भएन र। त्यो हुँदाखेरि शान्तिको पक्षमा जस्तै उसमै पनि इजरायलमै पनि गाजा चाहिँ म अकुपाई गर्छु, जबकि इजरायल र प्यालेस्टाइनको मेजर कन्फ्लिक्टिङ एरिया भने नै गाजा हो। गाजामा कसको प्रभुत्व रहने अथवा गाजा कसको रहने भन्ने सन्दर्भमा इभन तपाईँले हेर्नुहुन्छ भने यस्तो म्यापिङ छ कि यो इत्जाक रबिन र एसआर अराफात बीच भएको शान्ति सम्झौता अनुसार 6 किलोमिटरको टेरिटोरी बनाएर देश टुक्राएको छ।
प्रभुत्व रहने।
जस्तो जेरुसलममा 6 किलोमिटर मात्रै टेरिटोरी चाहिँ क्रस गर्दा अर्को देश भेट हुन्छ होइन। त्यो प्रकारले त्यस्तो न्यारो डाउन गरेर माइन्युटली म्यापिङ गरिरहेको टेरिटोरीमा अनि इजरायल र प्यालेस्टाइन दुइटैले चाहिँ त्यो चाहिँ अमेरिकाको भनेर छोडिदिन सक्छ र भन्दाखेरि उनी शान्ति चाहने होइनन् कि आफ्नो प्रभुत्व चाहने, आफ्नो लोयल्टी चाहने हो। त्यो कुरा चाहिँ स्पष्ट छ।
पछि तत्काल युक्रेन र रुसबीचको युद्ध अन्त्य हुने सम्भावना देखिँदैन।
अब झन् मलाई लाग्छ अस्तिको ह्युमिलेसन, जुन प्रकारको ह्युमिलेसन जेलेन्स्कीले सहे, जुन प्रकारको ह्युमिलेसन जेलेन्स्की मार्फत युक्रेनी जनताले सहे, युक्रेनमा अब अलिकति प्यासिभ हुँ कि भन्ने मान्छे नि मिलिट्रीमा जान सक्छ कि। त्यो अमेरिका जस्तो देशलाई पनि भोलि यदि ऊ चाहिँ अरूसँग एलाइन भएर जान खोज्यो भने उनकै अमेरिकन नागरिकलाई पनि ग्लोबल थ्रेट हुनसक्छ युक्रेन। अब त्यो हुँदाखेरि शान्तिको लागि अगाडि बढ्नभन्दा नि युद्धको लागि चाहिँ उनले चाहिँ प्रोभोकेट गरे युरोपियनलाई प्लस युक्रेनलाई भन्ने लाग्छ मलाई अमेरिकनहरूको अस्तिको व्यवहारले।
अब युक्रेन र रुस अमेरिकाको त्यो सम्बन्ध सहयोग पछिल्लो त्यो नतिजा त्यो तिक्ततापूर्ण सम्बन्ध होइन, अमेरिकाले जहाँ सहयोग गरिरहेछ त्यहाँ पछि केही न केही रिटर्न लिन खोजिरहेकै देखिन्छ, कस्न खोजेको देखिन्छ होइन। अहिले त युक्रेन राष्ट्रपतिलाई अप्ठ्यारोमै पार्न खोजेको देखिन्छ। युद्धको यो 3 वर्षको अवधि कटिरहँदा हामीले त्यत्रो सहयोग गरिसक्यौँ बिलियनको, युक्रेनबाट हामीले के पाएका छौँ र भन्ने प्रश्न पनि त्यहाँ गरिरहेको देखिन्छ होइन। अब अमेरिकाले नेपाललाई पनि, सानो देश भए पनि नेपाललाई पनि सहयोग गरिरहेको देखिन्छ होइन। अमेरिकाले जहाँ सहयोग गरे त्यहाँ त केही न केही त देख्यो नि त। अब सिक्ने के नेपालबाट, केही सशङ्कित हुनुपर्ने अवस्था छ?
होइन, अमेरिकन सबै सहयोगबाट डराइरहनु पर्ने छैन। अहिले मैले भने नि अमेरिकामा पनि डेमोक्रेटहरूको ठुलो पङ्क्ति छ र अमेरिकाको अहिले पनि सहयोग चाहिँ अन्यत्रको भन्दा फरक किन हो भनेदेखि त्यहाँ डिबेट त हुन्छ नि त। अस्ति त ओपनै गरे, अहिले पनि त्यहाँको तपाईँ त्यसपछिको रियाक्सनमा हेर्नुहुन्छ भने त्यहाँको पार्लिमेन्टेरियन, त्यहाँका पूर्व ब्युरोक्राटहरू सबै चाहिँ एकदमै एनालिसिस गरेर गलत भइरहेछ है, यसबाट हामी फर्किनुपर्छ, यो अमेरिकाको लागि टोलरेबल छैन भनेर त भनिरहेको छ नि। त्यो हुँदाखेरि अमेरिकन सहयोगकै सन्दर्भमा त्यस्तो के अरे भ्रम बनाउनु अथवा त्यो प्रकारको भाष्य बनाउनु त त्यति ऊ होला, तर स्ट्राटेजिक सहयोग त लिने कि नलिने भन्ने कुरामा चाहिँ अलिकति सबै देशबाट त्यो चाहे। अनि त्यो चाहिँ के भने more close system you have होइन, ओपन सिस्टमबाट लिँदा त बरु जस्तो अब जेलेन्स्की गएर नि त व्हाइट हाउसमै त्यत्रो मजाले आर्ग्यु गर्न त सक्यो नि त, त्यो त डेमोक्रेसीले दियो हो नि त। चाइनामा त्यो सम्भव होला, रसियामा त्यो सम्भव होला भन्ने चाहिँ त अझै प्रश्न छ नि। त्यही भएर अघि एकदमै सबै कुरामा सिल्ली भनेर कुनै व्यक्तिलाई डस्दै गर्दैन, अमेरिकाको कतिपय कुरा चाहिँ अझै अरू देशको भन्दा चाहिँ बेटर छ।
ए
त्यो हुँदाखेरि सहयोग लिने सन्दर्भमा पनि हामीले हेर्नुपर्ने कुरा चाहिँ डेफिनेटली स्ट्राटेजिक सहयोग हामीलाई कति चाहिन्छ, सहयोगी पनि कति चाहिन्छ, मैले त अलि अगाडिदेखि डिबेट गरेको छु, आफ्नै खल्तीको पैसा सिद्ध्याउन नसक्ने मान्छेले ऋण लिन अथवा अरूसँग सापट्टि माग्नुको कुनै अर्थ छैन। सापट्टि मागेर गोजीमा राखिरहने, तपाईँलाई पनि सापट्टि दिएको छु भनेर डोमिनेसन गर्न पाए हुन्थ्यो भन्ने फिलिङ दिइरहने, आफू चाहिँ पैसा खर्च गर्न नसक्ने हाम्रो कुनै ऊ छैन। त्यही भएर हामीले चाहिँ सपोर्ट लिँदाखेरि डेफिनेटली स्ट्राटेजिक सपोर्टहरू हामीलाई चाहिएको छैन। हामीले स्ट्राटेजिक रूपमा कुनै नेबरलाई चिड्याएर अगाडि बढ्नुपर्ने आवश्यकता पनि अहिले छैन। दुइटैसँग डिल गरेर पारदर्शी रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। जेलेन्स्कीबाटै सिक्नुपर्ने हुन्छ हामीले, ट्रम्प र उसबाट भन्दा नि आफ्नो कुरा जतिसुकै अप्ठ्यारो परिस्थितिमा, जतिसुकै शक्ति सम्पन्न छ भने पनि, आफू जतिसुकै अप्ठ्यारोमा छ भने स्पष्ट रूपमा राख्ने हिम्मत गर्ने नेता चाहिएको छ हामीलाई। त्यो चाहिँ हाम्रो लागि लेसन होला।
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल हस्, मेरो पनि आफ्नो कुरा राख्ने दिनुभयो मौका। हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राजनीतिक समाजशास्त्री डाक्टर उद्धव प्याकुरेलसँग अमेरिका र युक्रेन बीचको यो तिक्ततापूर्ण सम्बन्धपछि विश्व राजनीतिमा यसले पार्न सक्ने प्रभाव के हुन सक्छ नेपालसहित दक्षिण एसियामा पनि भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।